नमस्कार।
आराम हुनुहुन्छ?
हजुर,
स्वास्थ्य अलिक ठिक त छ?
ठिकै छ भने।
अहिले ठिक छ। अनि दाइसँग म विशेष गरिकन तपाईँको सङ्घर्ष योजना विषयमा कुरा गर्छु। योजना के थियो, आफ्नो पहिलेदेखि दर्शन के थियो होइन, त्यो भिजन के थियो, त्यो भिजनलाई कसरी फेल भयो, त्यो कसरी सफलता हुन सकेन होइन, एउटा दुःख छ, त्यसको विषयमा तपाईँलाई कुरा गर्छु कि दाइ। तपाईँ खासमा सुरुवातीदेखि नै कुरा गरौँ दाइ, परिचयबाटै कुरा गरौँ। तपाईँको नाम भनिदिनु न।
नमस्कार, म राजन नेपाली। मेरो घर यहाँ चना नगरपालिका वार्ड नम्बर 3 डाँडाकोट। अनि तपाईँले गरेको प्रश्नमा
आवाज अलिक ठुलो गर्नु पर्यो दाइ।
मेरो जवाफ के रह्यो भने, अब गन्तव्यविहीन मान्छे हुने कुरो भएन।
हजुर।
गन्तव्य त एउटा गन्तव्य लक्ष्य समातिएको थियो, अब गन्तव्यमा पुग्न सकिएन कारणवश। सबैभन्दा पहिला स्वास्थ्य नै धन हो भन्ने रहेछ अहिलेको बुझाइ, मेरो बुझाइअनुसार हुन पनि हो। स्वास्थ्यले साथ नदिएपछि सबै कुरा बिचमा अधुरा नै रह्यो। अनि त्यसमा अब मेरो उद्देश्य के थियो भने, मेरो उद्देश्य म आफू सानो छँदै मेरो एउटा बुवाले मलाई एउटा त्यो उद्देश्य नै क्रिएट गरिदिनु भएको थियो क्या। म बचपनमै बुवाले भन्दै हुनुहुन्थ्यो, अहिले आएर त्यो सबै कुरा थाहा भयो। अनि गिरिजा बाबु जस्तो र गगन थापा जस्तो बनाउने विचार छ मेरो भन्दै हुनुहुन्थ्यो। अब तँलाई अलिक ठुलो भएपछि नै काठमाडौँमा लिएर गगन थापासँग राख्छु भन्दै हुनुहुन्थ्यो। को रहेछ त्यो गगन थापा, गिरिजा भने को रहेछ भन्ने लाग्थ्यो क्या। पहिला न आफू सामाजिक सञ्जालको, अहिले सामाजिक सञ्जाल त अहिले पछिल्लो चरणमा भयो, न समाचारको नजिक न केही न, अब केही पनि थिएन। बुवाको कुरामा मात्रै म सुनिरहेको थिएँ, किनभने बुवा त्यति बेला पञ्चायतमा कहाँ काङ्ग्रेस हुनुहुन्थ्यो। अनि उहाँलाई त्यो कुराले गगन थापा र गिरिजा बाबुको कुराले छाप परेको रहेछ।
बुवालाई
अनि त्यही भएरले त्यो गगन थापासँग लिएर बसाल्छु भन्दै हुनुहुन्थ्यो। अनि अलिक पछिल्लो चरणमा आएर बुझ्दाखेरि गगन थापा भने काङ्ग्रेसको विद्यार्थी नेताबाट राजनीति गरेर अगाडि आएको।
भनेपछि तपाईँमा अलि राजनीति गर्ने खालको क्षमता बुवाले देख्नु भएको रहेछ।
त्यसपछि अनि म राजनीतिमै लाग्नुपर्छ बुवाको त्यो उद्देश्य भनेपछि म ठ्याक
बुवाको उद्देश्य चाहिँ तपाईँलाई राजनीति गरेको मन पराउने।
अनि म त्यतैतिर मोडिएँ। मेरो अरू भन्दा पनि राजनीतितिरै मेरो माइन्डले त्यतैतिर मोडेपछि अब बिस्तारै अब कसरी राजनीति त एक्कासी त्यो पर त्यो आकाशबाट तारा खसे जस्तो त होइन भन्ने बुझियो। बिस्तारै अब राजनीति गर्नलाई त पहिला त जगबली बनाउनु पऱ्यो। अब कसरी त पहिला समाजसेवा, पहिलो माध्यम नै समाजसेवा, समाजमा आफ्नो प्रभाव समाजमा देखेन कि
बाल क्लबमा जिल्लाभरि।
सिधै होइन, पहिला गाउँ स्तरीय बाल क्लबमा सिधै भाइ तिमी अब बाल क्लबमा आउनुपर्छ भनेर एकजना हाम्रो धनबहादुर नेपाली भन्ने हुनुहुन्थ्यो। अनि उहाँले सिधै मलाई लिनुभयो र मलाई सिधै सहसचिवको जिम्मा दिनुभयो क्या। तर सदस्य नभइकन सहसचिव हुँदैन, तर उहाँले मलाई सिधै सहसचिव दिइदिनु भयो। अनि त्यो सहसचिव कार्यकाल सकिसकेपछि त्यसपछि सचिवको जिम्मा दिनुभयो। सचिवको जिम्मा दिइसकेपछि अब हामी उहाँको अवधि सक्यो। पहिला सुरुको अध्यक्ष उहाँ हुनुहुन्थ्यो। अनि उहाँको अध्यक्ष सकेपछि अब हामी दुईजना पार्टनर मात्रै थियौँ त्यहाँका। अब त्यो गाउँ स्तरीय बाल क्लबको लिडिङ गर्ने हामी दुईजना साथी, अब पदम र म। अब दुईजना साथीमा त्यो अहिलेका नेता जस्तो कुर्सी तानातानी हुने कुरो भएन। उनले अध्यक्ष नै चलाए, मैले सचिव नै चलाएँ। हामी दुईजना अब उमेर पुगिन्जेलसम्म, अब उनको उमेर पुगिन्जेलसम्म अध्यक्ष सचिव भएरै चलायौँ। त्यसै उनको उमेर पुगिसक्यो, त्यसै म अध्यक्ष भएर चलाएँ। गाउँको अध्यक्ष बनाएपछि गाविसमा गएँ, गाविस जिल्लामा गएँ, गाउँको अध्यक्ष बनाएपछि जिल्लामा गएँ। जिल्लामा गइसकेपछि अनि सिधै जिल्लामा पनि मेरो फेरि सिधै अध्यक्षको दावेदार रह्यो क्या। सिधै अध्यक्ष भएर अध्यक्ष चलाएँ। अध्यक्ष अब जस्तो त्यो कार्यकाल 3 वर्षको हुन्थ्यो, त्यो 3 वर्षको कार्यकालमा अब अल्टरनेट फेरि अर्को चोटि पनि मैले चलाएँ। फेरि त्योभन्दा पछाडि पनि अलिकति लामो समयसम्म पुनर्गठन नभएको कारणले मैले करिब करिब 2.5 कार्यकाल चलाउन अवसर मिल्यो जिल्ला बाल कल्याण सञ्जालमा।
त्यसपछि गाविस स्तरीय बाल क्लब सञ्जालको पनि अध्यक्ष भएर चलाएँ। अनि जस्तो त्यो गाविस स्तरीय बाल क्लब सञ्जाललाई एकीकृत पार्नमा मेरो एकदम ठुलो अहम भूमिका रह्यो। किनभने मैले त्यो अब आफूले प्रि प्लानका साथ अब त्यो वडा बस्ती लेभल वार्ड लेभल सबै गठन गराएर अनि गाविस लेभलमा, त्यति बेला गाविस नै थियो, गाविस लेभलमा गठन गराएर फेरि त्यति बेला पनि सुरुमै म आफै नै बनेँ। जिल्लाको लिडिङ थियो नै, तर गाविसमा नै लिडिङ गरेर सुरुमै अरूलाई जिम्मेवारी दिन नसक्ने अवस्था रह्यो, किनभने अरू ग्रासरुटबाट आइरहेको थियो, म अब माथिल्लो लेभलमा चलाएर आयो भने अब अरूलाई त्यति बेला डाइरेक्टली दिन नसकेर म आफै चलाएर पछि नेतृत्व हस्तान्तरण त भयो।
होइन यो दा
अनि त्यो लगत्तै अनि ठ्याक्क जिल्लाको कार्यकाल सकियो लगत्तै मेरो अब उमेर पनि सकिसकेको थियो। त्यस पछाडि अपरझट अनि अब त्यो जिल्लामा मेरो अब हावभाव मैले अन्त त हामीलाई अवसर हुन्थेन। बाल दिवसको अवसरमा र जिल्ला परिषदको बेलामा अब बाल क्लबको तर्फबाट बोल्ने वक्ता राखिन्थ्यो। त्यो वक्ताको क्रममा म आफूले बोल्थेँ अध्यक्ष भए नाताले। अब त्यो हावभावमा अनि दुईजना विशेष गरी बढी यहीँ जिल्लामा भएनाले एकजना दाइले मेरो अलिक बढी नै वाच गरिराख्नु भएको रहेछ, उहाँको हावभाव क्षमता के कस्तो भनेर। अनि त्यसपछि दुईजना बिचमा कुरा भएछ, उहाँको र अब अर्को दाइबिच। जस्तो नाम लिँदाखेरि पहिलो वाच गरिराख्ने भनेको त्यो चन्ना, अहिलेको चन्ना पहिलाको कार्तिक स्वामी को बोरगाउँको रतन नेपाली पहिलो व्यक्ति हुनुहुन्छ, दोस्रो समुनै भएको भने महेश नेपाली।
नाम भनिहाल्नु न।
उहाँ दुईजना बिचमा छलफल भएछ, उसलाई त राजनीतिमा ल्याउँदा राम्रो हुन्छ भन्ने कुरा भएछ। अनि अब फेरि उहाँ सुरुमा मेरो कन्ट्याक्टमा उहाँहरू नै आउनुभयो क्या। अनि मैले मानेँ कि अनि बुझेँ सबै कुरा, हो तिमी चाहिँ राजनीतिमा लाग्नुपर्छ, अब जिल्लाको अब पहिला बाल क्लबको नेतृत्व गरिसकेका मान्छे अब योभन्दा पछाडि के त, अब एउटा न एउटा राजनीतिक सेक्टरमा छिर्दा राम्रो हुन्छ। त्यसमा पनि अरूभन्दा सैद्धान्तिक हिसाबमा परिपक्व र एकदम कामदार वर्गको हितमा आवाज उठाउने निकै नेमकिपा भनेर उहाँले त्यसो सिद्धान्त त्यो सबै सुनाएपछि हुन पनि हो जस्तो लाग्यो क्या।
भने तपाईँ नेमकिपामा आबद्ध हुनुभयो।
म अलिक त्यो लेभलसम्म पुग्दाखेरि म अलिकति बुझ्ने पनि भइसकेको थिएँ। अब त्यो समाचारहरू सुन्ने पनि सबै कुरा पत्र पत्रिकाहरू पढ्ने सबै त्यो मेरो अब त्यो लेभलको आफ्नो क्षमता भइसकेको थियो, को राम्रो नराम्रो छुट्याउने। अनि मलाई लागिरहेको थियो कि अनि समात्नु त पर्छ, तर को सामान्य हुने थियो अन्यलमै थिएँ। उहाँहरूले त्यो नेमकिपाको सिद्धान्त मन पऱ्यो। अनि त्यहाँ नजिक मलाई किन मन पऱ्यो भन्दा बुवाले चाहिँ पञ्चायतकालदेखि राजनीति गरेको काङ्ग्रेसमा, अब बुवा फेरि पछाडि परिराख्नु भएको छ। जो पछाडि आएका उहिलेको काङ्ग्रेसको अरूले काङ्ग्रेसलाई भन्ने चैते काङ्ग्रेसहरू पछाडि आएका काङ्ग्रेसहरू अगाडि बढेका, अवसर मिलेन। अब निरन्तरता अवसर त भन्ने जस्तो छोरो जन्मेर ठुलो भएर घर व्यवहार चलाउने हुन्छ भने अब त्यो राजनीतिक पार्टीमा लाग्दा पनि त्यस्तो होइन, पहिला ग्रासरुटबाट लागेर अब माथिल्लो अब त्यो समय बित्दै गए सक्रिय कार्यकर्तालाई केही न केही ठाउँ त चाहियो नि त। अब सदैव त्यो एउटा समर्थक भएर मात्रै त बस्न त सकिन्न नि। अब उसलाई अब पुरानोलाई प्रायोरिटी नदिएर नयाँ चैत्यलाई प्रायोरिटी दिएर देख्दाखेरि, किनभने मलाई अनि फेरि बुवालाई किन प्रायोरिटी दिएनन् भन्ने लाग्यो। बुवासँग आर्थिक अवस्था कमजोर थियो, हामी किनभने चार चारवटा सन्तान थियौँ हाम्रो घर परिवारमा, चार चारवटा सन्तानमा।
होइन दाइ, अब त्यो कुरा एकछिन यसै रोकौँ। हजुरको पढाइ चाहिँ कति?
मेरो पढाइ चाहिँ ठ्याक्क क्याम्पस ब्याचलर सेकेन्ड इयरसम्म इक्जाम दिएँ, थर्ड इयर बिरामी भएर जान नसकेर त्यसपछि न फर्म भरेँ।
अहिलेसम्म त्यसै छ।
त्यो थर्ड इयर न अगाडि बढाएको छ न क्याम्पसमा पुग्न सकेको छु, त्यत्तिकै त्यत्तिकै छ।
अनि दाइ अहिले घर परिवार कति हुनुहुन्छ?
अहिले हामी चारजना मात्रै छौँ, म, आमा, श्रीमती र छोरो।
को को? एउटा छोरी। वास्तवमा मैले तपाईँलाई भन्न खोजेको कुरा, तपाईँ चाहिँ राजनीतिमा जे होस् अलिअलि राम्रोसँग हुर्किराख्नु भएको थियो, क्याम्पस पढाइ पनि ठिकै आएर रहेछ। तर यो कसरी तपाईँको यो रोग लाग्यो, यसको विषयमा बताइदिनु त। जब क्याम्पस पढ्नुभयो, सुरु पढाइ जोइन गर्नुभयो त्यहाँ।
रोग त यस्तो हुने रहेछ, जस्तो त्यो भन्नुपर्दा रोग हुने विषयवस्तु त ठ्याक्क त्यो पानी कति बेला पर्छ भन्ने अहिलेको सिस्टममा पूर्व अनुमान हुने भयो, रोग कति बेला लाग्छ भन्ने अनुमान भएन।
होइन, मैले यो भन्न खोजिनँ,
अनि मलाई अपरझट के मात्रै भइदियो भने खासमा पहिला यो सामान्य थियो, यो 72 73तिर अलिअलि चिसो मौसममा त हल्का हल्का समस्या देखिन्थ्यो, पछि पछि गएर जटिल हुन पुग्यो।
हल्का के के हुन्थ्यो?
पहिला यो जाँगडा दुख्थ्यो, अनि यो हिप दुख्थ्यो, अनि अलिकति मुभ गर्न गाह्रो हुन्थ्यो क्या, अनि अलिकति उठ्न बस्न हल्का हल्का अलि असहज हुन्थ्यो, अनि हिँडिरहन्थेँ।
तर तपाईँ हिँडिराख्नुहुन्थ्यो?
हिउँ चिसो सिजनमा अलिअलि पीडा महसुस हुन्थ्यो, बर्खा तातो सिजनमा त्यस्तो पीडा महसुस हुन्थेन। पछि त्यो गर्दा गर्दा औषधि फेरि रोकेन क्या, औषधि पनि फेरि कन्टिन्यू गरिरहेको थिएँ, औषधि पनि रोकेन, तर गर्दा गर्दै त्यो त केही छैन, त्यो बढ्दा बढ्दै गएर लास्टमा त्यो तिललाई पहाड सम्झे जस्तै भयो कि तिललाई पहाड बनाए जस्तै भयो। अनि त्यो ठुलो अन्तिममा त्यसले ठुलै रूप लियो भनौँ न। अहिले त अब हिँड्न डुल्न बन्द नै भएपछि त्यो त ठुलै रूप भयो नि त। अनि त्यसपछि असहज भयो क्या। जस्तो क्याम्पसमा निरन्तरता कसरी दिन सक्यो, मलाई एकजना बोक्नु पऱ्यो त्यहाँ जानलाई, जस्तो क्याम्पस जानलाई एकजना बोक्नु पऱ्यो, लिएर जानु पऱ्यो, बोकेर लिएर आउनु पऱ्यो, त्यो त एकदमै असहज भयो नि।
अहिले सम्भवै नै।
जस्तो त्यही नजिकै आसपास छेउछाउमा भए अब कक्षामा क्लासमा उपस्थित हुन नसक्यो भने इक्जाममा अब डेमा हुन्थ्यो, गएर इक्जाम दिन सकिन्थ्यो।
दाइ पढ्ने इच्छा छ दाइ?
पढ्ने इच्छा त किन नहुनु भने अझै के
अझै छ है दाइ? यो उपचार गर्नलाई कति धाउनु भयो दाइ, यो बताइदिनु न दाइ। यो किनभने कुटिरो धेरैले हेर्छन्, दुःख छ दाइ तपाईँलाई, सङ्घर्ष छ, पीडा छ होइन। अनि धेरैचोटि उपचार गर्ने प्रयास पनि गऱ्यौँ हामी सबै, लागिपरी पनि गऱ्यौँ, तपाईँ आफै पनि लागिपरी गर्नुभयो दाइ। यो कसरी यो रोग सफल भएन, आर्थिक कम भयो कि कुन कुन हस्पिटल धाउनु भयो एकछिन भनिदिनु न दाइ।
हस्पिटल त सुरुमा यहाँ अब प्रतिष्ठान निरन्तर फलोअप नै हुने भयो होइन। प्रतिष्ठानबाट यहाँ अलिकति त्यस्तो अनि समस्या बल्झिरहने भएको हुनाले अलिक बाहिर गए ठिक हुन्छ भन्ने हिसाबले यहाँबाट बाहिर गयो। नेपालगञ्ज सुरुमा जिल्ला छोडेर प्रतिष्ठान छोडेर नेपालगञ्ज गइयो। नेपालगञ्ज भेरीमा चेक गरेँ, भेरीबाट त्यस पछाडि यता उमा चेक गरियो
10 बिघा
डाक्टर वैभव टन्डन कहाँ। त्यस पछाडि आएर डाक्टर वैभव टन्डन कहाँ चेक गर्दाखेरि त्यहाँ पनि ठिक नभएपछि एकचोटि लखनऊ पुग्यो। त्यहाँबाट त्यहीँ चेक गरेर त्यहाँबाट ठिक नभई लखनऊ पुग्यो। त्यहाँबाट आएर फेरि हामी घर आयौँ। लखनऊ गएर त्यो कृष्णा मेडिकलमा चेक गरियो, डाक्टर पीयूष मित्तल भन्ने कहाँ। अनि घर आयो, त्यहाँ फेरि त्यो लखनऊ गएर चेक गरेर फेरि अलि त्यो ठिक भयो जस्तो भयो। अनि त्यहाँ ठिक भएर त्यो औषधि मैले निरन्तरता दिइरहेको थिएँ। तर औषधि सकिएपछि मैले फेरि त्यो औषधि मगाउन खोजेँ। त्यो औषधि मगाउँदा त्यही औषधिको त्यही औषधि आएन क्या, अनि फरक औषधि आयो, तर मैले युज चाहिँ गरेँ, तर त्यसले काम गरेन। पछि फेरि समस्या बल्झियो। त्यहाँबाट हुँदा हुँदै भएन भने नेपालगञ्ज आउने जाने त प्रक्रिया त्यो त बर्खैपछि त्यो बिरामी भयो कि यहाँभन्दा तलतिर गयो भने अलिकति तातो पनि हुने, अलिक सहज पनि हुने हुन्छ भन्ने हिसाबले यहाँबाट तलतिर गयो, त्यो औषधि खाने, त्यतैतिर चेक गर्ने, नेपालगञ्ज त्यो भेरीमा वैभव टन्डन कहाँ यताउति गरेर त्यहाँ त्यस्तो फेरि गरियो।
जस दुख्न कम हुन्थ्यो।
अनि त्यति गर्दा पनि पटक पटक त्यस्तो समस्या बल्झिरहँदाखेरि पनि भएन। लास्टमा फेरि त्यहाँ नभएपछि फेरि त्यस्तो आउने जाने क्रम त्यो बिरामी भएर त्यो निरन्तर भइरहेपछि अनि काठमाडौँ गइयो। नेपालगञ्ज पनि नभएपछि काठमाडौँ गएर काठमाडौँ वीरमा चेक गरायौँ। वीरमा चेक गरेर वीरबाट ट्रमामा पठायो। ट्रमामा नभएपछि टेकुमा पठायो। टेकुबाट राष्ट्रिय प्रयोगशालामा पठायो। राष्ट्रिय प्रयोगशालामा त्यो ट्रमामा चेक गरेर मलाई त्यो खासमा त्यो रगत चेक गर्नलाई हुन थियो टेकुमा गएँ। टेकुमा पनि त्यो चेक हुन भने त्यो राष्ट्रिय प्रयोगशालामा गएँ, त्यहाँ पनि चेक हुन भने ओहो राष्ट्रिय प्रयोगशालामा चेक नहुने चाहिँ अब के सम्भव त भन्ने भयो। त्यहाँबाट फेरि फर्केर फेरि लखनऊ गएँ। फेरि लखनऊ गएर फेरि अनि त्यहाँ गएपछि फेरि अनि त्यहाँ लखनऊ औषधि खाएपछि अनि फेरि अलिक कन्डिसन भयो। त्यहाँ फेरि फर्केर आएँ पछिल्लो वर्ष, अनि फेरि समस्या बल्झियो। त्यसरी फेरि पछिल्लो वर्ष आएर त्यहाँबाट ट्रमामा आइसक्यो, यहाँबाट फेरि गएर अनि हामी त्यो लखनऊ गइसके आइसकेपछि यता अनि फेरि त्यो औषधि खाने क्रम भयो। फेरि हिउँदा फेरि समस्या बल्झियो, फेरि अनि फेरि तलतिर गयो, फेरि अनि फेरि तलतिर गएर गयौँ माथि के अरे पाटनमा गयौँ। पाटनमा फेरि पाटनमा चेक गरिसकेपछि फेरि त्यो औषधिले फेरि ठिक गर्यो। फेरि जहाँ पनि पहिलोचोटि चाहिँ ठिक हुने त्यो औषधि तर दोस्रोचोटिमा त्यो औषधिले काम नहुनेहरू क्या। अनि त्यो पाटनमा गइसकेपछि
भनेपछि सबै हस्पिटलमा पहिलोचोटि औषधि उपचार हुने, दोस्रोचोटि गएर केही कामै नहुने।
त्यसपछि पाटनबाट आइसक्यो भने अनि त्यो वर्ष ठिकै गर्ने फेरि हिउँदा फेरि समस्या बल्झ्यो। अनि फेरि त्यहाँबाट आएर फेरि पछिल्लो वर्ष समस्या बल्झिएर अनि फेरि रातापुल गयौँ। रातापुल गइसकेपछि फेरि त्यहाँबाट त्यहाँ डेमा मात्रै चेक हुने रहेछ। अब भर्ना लिनुपर्ने थियो मलाई, भर्ना र उपचार गर्नुपर्ने, त्यहाँसम्म सम्भव नभएपछि पर नयाँ पर बानेश्वर नजिकै एभरेस्ट हस्पिटलमा गएर त्यहाँ एक हप्ता भर्ना त्यहाँ बसेँ। त्यो एभरेस्टमा भर्ना बसेँ, त्यहाँ फेरि नेपालमा आएर त्यति बेला मेरो कलेजोमा समस्या थियो। अनि फेरि नेपालमा आएर फेरि एक महिना नेपालमा बसेँ त्यो कलेजोको उपचारको लागि। काठमाडौँमा खर्च महँगो हुन्छ, नेपालगञ्जमा अब आफन्तहरू पनि थिएन, अलिक सहज हुन्छ भन्ने हिसाबले।
समस्या हड्डीमा मात्रै रहेछ।
खासमा समस्या भने यो न्युरो सम्बन्धी हड्डी र नसा सम्बन्धी हो। अनि त्यो एभरेस्टमा बस्दाखेरि मेरो कलेजमा पनि समस्या थियो। अनि त्यसपछि कलेजोको उपचार नेपालमा पनि पहिला भेरीमा गएर अलिकति औषधि ठिक, सुरुमा त्यहाँ प्राथमिक उपचार त्यहाँ भेरीमा गराएर अनि त्यो काठमाडौँ गएर पछि थप उपचार भएपछि फेरि नेपालमा आएर अनि थप उपचार गरेर एक महिना पछि त्यसपछि फर्केर आएपछि त्योभन्दा पछाडि चल्न सकेको छैन, कुर्सीमा बस्यो। त्यस पछाडि त्योभन्दा अगाडि अलिअलि चल्ने काम हुन्थ्यो, त्योभन्दा पछाडि झन् कुर्सीमा बसेर पछि न वल्लो जाने न पुल्लो जाने बस्या बसी
भनेपछि दाईको गन्तव्यविहीनको यात्रा भयो।
बिना लक्ष्यको हिँडाइ भयो। उद्देश्य एकातिर भयो, हिँडाइ एकातिर भयो। समयले कोल्टो फेरे हो, अब समयले कोल्टो फेरेपछि केही लागेन मलाई समयका अगाडि।
हुन्छ दाई, धन्यवाद आजको समयको लागि अनि यो छोटो एउटा कथाको लागि हजुरले समय दिनुभयो, धन्यवाद छ। हामी यो भिडियो पोस्ट गर्छौँ, केही समस्या त छैन?
त्यस्तो समस्या त केही छैन। अब अलिअलि अब कुरा बाँड्न पाइयो, सुनाउन पाइयो, त्यही नै खुसी छ, अब ठिक छ।
धन्यवाद दाइ।
अब दुःख र यहाँसम्म आइदिनु भयो, तपाईँहरूलाई पनि धन्यवाद।